स्कुटी छ तपाईँको?
हँ?
स्कुटी छ तपाईँको?
नयाँ किने जस्तो छ, नयाँ जस्तो लाग्यो मलाई त। बाटो नै ब्लक हानिएको छ केटोले। ल है। कहाँ गएको थियो? ए, एकजना आयो होइन, ह्यान्डसम हुँदै पुरै बट्टाको। के छ?
ठिक छ दाजु। पार गएर कहिले हो?
हँ?
पार गएर कहिले हो?
अस्ति भर्खर आयो यार।
पार जान्छु भन्दा अस्ति यहीँ पो भेटेर मैले होइन, पार जान्छु भन्दा यार।
हँ?
अस्ति एक दिन राति भेटाएको क्या पऱ्यो म यता।
ल
म यतै छु।
ल है, हामीहरू चाहिँ ए पहिला अट्किन्छ। ल हामी चाहिँ निस्किन आँटेको होइन, अगाडि निस्किसक्यो केटाहरू, अब हामी पनि निस्किने।
हाम्रो ग्रुपमा चाहिँ हामी चारजना छौँ होइन, एउटा बाइक चाहिँ अगाडि गइसकेको छ। त्यहाँ अगाडि रन्किरहेका छन् केटाहरू चाहिँ। हाम्रो अगाडि केटा बाइकमा केही समस्या आएको हुँदा हामी यहाँ ग्यारेजमा अहिले अब त्यो बाइकलाई अलि यहाँ ग्यारेजमा देखाउनु पऱ्यो।
के भयो?
दाइ, यो चाहिँ हेर्नु न एकछिन।
ल सरले राइड चेन्ज गरिसक्यो होइन, हाम्रो दिनेशजीले बाइक चेन्ज हानिसक्यो। के भयो, चैन लुज भयो? ओभर टाइट गरिदिएको रहेछ यार।
हो र?
लास्ट टाइट गरे पछि यहाँ देखेँ हाम्रो त यार चैन त अति टाइट छ त भन्ने अब यार।
धुलो रहेछ नि त चैनमा त।
चैनमा धुलो नभएर अनि कहाँ होला यार।
नि त्यही हो नि होला।
आफै टाइट गर्थेँ, मैले टाइट गर्न आएको रहेछ।
ल है, हाम्रो चैन
हामीहरू लाग्यौँ यात्रामा, तर हामी कहाँसम्म भल्कासम्म मात्रै हो। त्यहाँ गयो भने पौडी खेल्ने, इन्जोय लिने, किन यहाँ पैसा तिर्नलाई पैसा छैन।
त्यो त हो, गरिबी होइन, गरिबी लागिरहेको छ। चैनमा ओइल सोइल हाल्यो होइन, चैन सेन टाइट यताउति गरिसक्यौँ। ल निस्किन आँटेको हामीहरू। बन्द नगर है ल।
ओके, ल अगाडि बेला जाने हो नि त।
एकमा हाल्नु।
चाहिँ हाम्रो कैलाली गाउँ।
मन्दिर छ
मैले अड्किनु यार। कैलाली गाउँको मन्दिर हो गाइस।
हल्कामा त यिनीहरू गइरहेको हुन्छन् यार, तिनीहरू अरूलाई के गर्ने?
दिनेश दाइ पनि फाइनली देखाइदियो है। मजाले आफ्नो ठाउँमा चलाउने सर होइन, म मलाई देखाउँदै गर्छु होइन।
ल है, हामीहरू यहाँ चाहिँ पानी सानी खाने भनेर रोकिसक्यौँ। हाम्रो सुभाष सर उता गएको छ होइन, हाम्रो सर पानी सानी ल्याउन गएको छ। अनि यहाँ पिएचडी यहाँ बसिरहेको छ पछाडि नै। ल पानी सानी ल्याएर आयो दुई बोतल। पैसा
पैसा लग्यो है त्यसले।
त्यो त अनि पैसा त हाम्रो होइन, खल्तीमा हाल्नु परेन।
हात दिएको।
ल।
यताबाट गयो भने त्यो घुमेर यता जान्छ, वडा कार्यालय पुग्ने। यता सिधा यता गयो।
त्यही बाटो त रहेछ।
यो लामो होला होइन? एकै हो, यहाँ तल उयो मेन बाटोमा भेटिने, तल्लो छ नि हाइवे, एकै बाटोमा भेटिने वडा कार्यालय अलि अगाडि।
भने होइन मैले।
यहाँबाट
झिक्क बोल्दा चाहिँ उसै।
कहीँ जानु पर्ने, सिधा सडक हो। यो सडक छ नि यो। सिधा कहीँ दायाँ बायाँ कहीँ जानु पर्दैन।
सिधा उता कान्डेबाट टर्निङ हान्नुपर्छ फेरि।
उता तिम्रो स्याउले बजार आउँछ, पूर्व जाने हाइवे।
त्यो ऊ छ नि, के भन्छ, पुलिस के भन्ने छ नि, त्यो पिपल जस्तो छ, त्यहाँबाट भित्र हो कि?
कहाँनिर?
उ यहाँ माथिबाट क्या?
कहीँ जानु परेन, यो बाटो छ नि, यो बाटो कहीँ नछोड्ने भने सिधै।
सिधै गयो त उता उहाँ आयो त, त्यो के भन्छन् त्यो बजार, स्याउले बजार।
स्याउलेबाट सिधै गर्ने, यो बाटो छोड्ने, क्रस गर्ने हो कि?
ए।
त्यो रोड छ नि आउने, त्यो क्रस गर्ने बस सक्छु।
ए ल ल हुन्छ, जाउँ।
सुरु भइसकेको छ हाम्रो। ठाउँको नाउँ चाहिँ सेहरी कैलाली भन्ने ठाउँ रहेछ, सेहरी कैलाली। उता मैले पिपल चौतारमा मान्छेहरू पिपलको छारी लिँदैछन्, बसिराख्नु भएको छ पिपलको छारीमा मजा। यो पनि खेतहरूमा गहुँ काटेर सकाएर अब पुरै खाली केटाहरू अगाडि रन्किरहेका छन् एकदम टोली भएर, अनि हामी चाहिँ टोप भएर तिनीहरूलाई पछ्याइरहेका छौँ। यो किन रोक्यो पानी हाल्न केटाहरूलाई साह्रै तिर्खा लागिसकेको जस्तो छ यहाँ। अब पानीको लागि, पानी प्यास मेट्नको लागि कहाँ राजा
भिडियो बनाएको रोक्यो।
पानी यहाँ सर अहिले रोकेको यार,
पुगिसक्यो भल्का कहाँ भल्का इन्जोय गरेर।
पुगिसकेको रहेछु है भल्का। यो भल्काको भिडियो चाहिँ मैले टिकटकमा देखेको थिएँ होइन, साह्रै राम्रो रहेछ। आज हामी पनि पुगियो। त्यहाँ मुद्राहरू रहेछन् यता धेरै।
ए होइन।
क्या छ क्या
बाटो यो लास्टै खतम, पहाडका रोडहरू हुन्छ नि त्यस्तै रहेछ।
कहाँ गयो तिनीहरू?
पहाडमा हुन्छ कि यो बर्खाको बेला पानी परेर स्याम त्यस्तै छ बाटो यता पनि।
तिनीहरू के पऱ्यो ठाउँमा त दुनियाँ बनाएको
ए
त्यही बाइक पनि क्या क्या परेर टायर बाइक
बाटो हेर्नुहोस्, बाटो हेर्नुहोस् यो कस्तो छ। हाल्ने कहाँदेखि पारी ऊ त्यहाँ छ त बाटो अगाडि परै
होइन, एउटा जाँडो हाल्यो नि भयो।
पानी पनि खुवाउने जस्तो छ। भल्का
त गहिरो रहेछ यार,
अगाडि ट्र्याक्टर ट्रक गइरहेको नि त पर, ट्रक कहाँ ट्रक गइरहेको नि त, त्यहाँदेखि हाल्नु नि यार।
यहाँनिर हालेको छैन कि टायर कुरो बनाएको क्या नि
ल अब एकदम यहाँ भइरहेको छ खतरनाक।
म त भिज्ने नयाँ कतै क्या खतरनाक
अगाडि ट्रक गयो त्यहाँदेखि हाल्नु नि त, ट्रक आएको ठाउँदेखि
हालेका थिएँ कि बाइकहरू
हाल्ने। ल ठिक छ, हामी पनि हालिदिने।
लगाइ
ल अब एकदम गयो। ल ल ल ल ल ल ल ल ल आइसक्यौँ।
उनीहरू चाहिँ खै कहाँ गएको छैन।
फर्केर केटा हामी पुगिसक्यौँ भने नि भयो। बाटो चाहिँ अब यस्तै हो। अब नदीमा हालेपछि गाडी कस्तो हुन्छ, नदीमा बाटो कस्तो होला, हजुरहरू आफै गेस गर्न सक्नुहुन्छ होइन।
सोच्नु
त्यो मैले भनिराख्नु पर्दैन। अब हेर्नु पुरै ट्र्याक्टरले खनेर पुल आधा रहेछ त। फेरि हाम्रो अर्को टोली पनि पुगिसकेको छ अगाडि।
हो कि नै?
कुरो सुन्नु बुढाको, आगो ताप्नु मुढाको भन्ने ज्ञानै छ। अब हामीमा सबैभन्दा बुढा चाहिँ राइडरै हुन् होइन। त्यो ग्रुप पनि पुग्यो। घामले के देखाउँदैन, कालो मात्र देखाउँछ यार। सब देख्न सक्नुहुन्छ। पिकनिक चलिरहेको छ यहाँ टक्क बाह्रमा। फेरि भ्लग बनाएर मलाई रिसाउँछन्।
आँखामा आँखै संसार। गौमाता।
पुरा राम्रो हेर्न ठाउँ त बवाल छ होइन, पिकनिक सिकनिक हान्नलाई यताउति।
ठाउँ राम्रो हो, राम्रो हो। गौमाता
गौमाता हान्ने यताउति।
कहाँ हो त्यो त? ल ल ठिक छ, हामी घुमिरहेको छौँ यहाँ, हामी घुमिरहेको छौँ यहाँ, हामी घुमिरहेको छौँ गाइज। तपाईँहरू देख्न सक्नुहुन्छ यो भित्रभित्र गएर हामी हजुरहरूलाई देखाइरहेका छौँ। यत्रो गाडीको तेल सकेर, आफ्नो मुखको तेल सकेर, मुख थकाएर पनि हजुरहरूलाई हात थकाएर मुख थकाएर बोली भिडियो बनाई हजुरलाई देखाइरहेको छु म।
आत्तिएर भन्न
मेरो गाडीको स्पिड 200 पुगेको छ, 7 नम्बर गियरमा छ बाइक। त्यही एरियामा छिरिसक्यौँ हामी।
चिसो हुन्छ यहाँबाट।
चिसो। ल
ल सब्सक्राइब यताउति भन्नु त।
मैले त लगेको त बा लगभग 15 देखि 20
ल
भन्दैन यार म,
हजार रुपियाँ लगेको थिएँ मैले होइन।
के भने लाज नमान।
नाइ म केही लाज माने भन्दैन।
तर गर्दा पनि लगेको थियो दशहराको।
ल है, यति हो हाम्रो यात्रा भनेको यही हो। ऊ हाँसिरहेको छ सर।
मा चाकमा पनि पानी आइसक्यो कि मा चाकमा पनि पानी आइसक्यो। यस्तो गर्मी छ धनगढीमा है। धनगढीमा आउनु तपाईँहरूमा धनगढी भन्यो एकदम कुहिएको ठाउँ हो कि यो मान्छे।
धनगढीमा गर्मी चाहिँ लाग्छ है। यति हो यात्रा भनेको। ल जल्ने ठाउँ भन्नु। ल बाई है गाइस, यति हो हाम्रो।
पुलबाडी आउन है,
फुल बिग्रियो।
पुलबाडी।